यसपटक हामीले 20 किलोमिटर आसफाल्ट कङ्क्रिट रोडहरू बनाउने हाम्रो लक्ष्य छ। त्यसको लागि नेपाल सरकारका विभिन्न सङ्घीय सरकार, प्रदेश सरकार र पालिकाको आफ्नो बजेटलाई हामी व्यवस्थापन गरेका छौँ। सँगसँगै भौतिक पूर्वाधारको क्षेत्रमा हामीले एउटा हाम्रो बहुप्रतीक्षित योजना जुन हाम्रो चाहिँ विनयी त्रिवेणी गाउँपालिकाको प्रशासकीय भवन, त्यो चाहिँ हामी सूचना जारी गरिसकेका छौँ र अब ठेक्का प्रक्रियामा गएको छ। त्यसपछि हामीले अर्को ठुलो महत्त्वपूर्ण विनयी त्रिवेणी अस्पताल, आधारभूत अस्पताल, यसलाई चाहिँ हामी अब अन्तिम चरणमा ल्याएर बिमासहितको हामीले चाहिँ हाम्रो विनयी त्रिवेणी आधारभूत अस्पताल सञ्चालनको चरणमा छौँ र अब सञ्चालन गरिरहेको छौँ। त्यसको लागि चाहिँ इक्विपमेन्टहरू चाहिने सबै कुरा चाहिँ हामीले व्यवस्थापन गर्दैछौँ र आपूर्ति विभाग, हाम्रो चाहिँ स्वास्थ्य सेवा विभागको आपूर्ति शाखाले हामीलाई केही अस्पतालको लागि चाहिने इक्विपमेन्टहरू, बेडहरू हामीलाई उपलब्ध गराएको छ। त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। यसबाहेक अस्पताल सञ्चालनमा हाम्रो विशेष अनुदानको कार्यक्रममा चाहिँ सङ्घीय सरकारले 1 करोड 65 लाख हामीलाई बजेट उपलब्ध गराउनु भएको छ र त्यसको लागि अब हामी त्यही अनुसार अगाडि बढेका छौँ र प्रदेश सरकारले चाहिँ अब व्यवस्थित ल्याब सञ्चालनको लागि भनेर हामीलाई 40 लाख रुपियाँ विनियोजन गरिदिएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद भनेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले 5 शैय्याको अस्पताल सर्दीमा, 5 शैय्याको अस्पताल त्रिवेणीमा र 10 शैय्याको अस्पताल चाहिँ बिमासहितको दुम्कीवासमा रहने गरी व्यवस्थापन गरेर नागरिकलाई स्वास्थ्य सेवासँग जोड्दै जाने र नागरिकको स्वास्थ्य सरकारको जिम्मेवारी भनेर हामी अगाडि बढेका छौँ। यो बाहेक हामीले शिक्षाको क्षेत्रमा अहिले गुणात्मक सुधारको लागि चाहिँ ठुलो प्रयास गरेका छौँ। नवप्रवर्तन कार्यक्रममा विनयी त्रिवेणी गाउँपालिका गण्डकी प्रदेशमा उत्कृष्ट बन्न सफल भयो र उत्कृष्ट बनेकै कार्यक्रममा हामीले चाहिँ नवप्रवर्तनको कार्यक्रम प्राप्त गऱ्यौँ र त्यसको सम्झौता भएर अब हामी कार्यान्वयनको चरणमा छौँ। सामुदायिक विद्यालयको क्षेत्रमा देखिएका सबै च्यालेन्जेसहरूलाई यसले चाहिँ व्यवस्थापन गर्न मद्दत गर्छ भन्ने हाम्रो ठहर छ र शिक्षाको गुणात्मक विकास चाहिँ विनयी त्रिवेणी गाउँपालिकाको एउटा उद्देश्य अनुरूपै अगाडि बढिरहेको छ। अब यसबाहेक हामीले यस वर्ष चाहिँ कृषिमा एउटा ठुलो च्यालेन्ज चाहिँ स्वीकार गरेका छौँ। त्यो भनेको के हो भने किसानको पानी विनयी त्रिवेणी सरकारको लगानी। यो चाहिँ जति चाहिँ लिफ्ट सिँचाइबाट खेती प्रणालीमा जोडिने पानी हो त्यसको महसुल कृषि मिटरमा उठ्ने महसुल चाहिँ हामीले विनयी त्रिवेणी गाउँपालिकाले भुक्तानी गरिदिने व्यवस्था हामीले गरेका छौँ। अब पशुको क्षेत्रमा चाहिँ सबै पशुपालक किसानहरूलाई निःशुल्क पशु बिमा कार्यक्रममा जोड्ने र उहाँहरूको बजारीकरणलाई पनि हामीले चाहिँ जिम्मा लिने गरी विनयी त्रिवेणी गाउँपालिका जस्तो बाख्राको क्षेत्रमा, भैँसीको क्षेत्रमा हामीले यो दुईटा क्षेत्रलाई चाहिँ अलि विशेष बनाएर अगाडि गइरहेछौँ। यो किसानको नगदे बाली हो भन्ने बुझ्छौँ हामीले। यो बाहेक हाम्रो चाहिँ जुन क्यास क्रपको रूपमा रहेको उखुमा, केरामा जस्तो हामीले पकेट क्षेत्र बनाएका छौँ र यो जुन चाहिँ हिउँदे चैते धान प्रवर्धन कार्यक्रमलाई चाहिँ यो वर्ष अलि धेरै क्षेत्रमा चाहिँ हामीले व्यवस्थापन गर्न खोजिरहेछौँ र त्यसको लागि हामीले पर्याप्त बजेटको व्यवस्था गरेका छौँ र त्यसको त्यो उत्पादित वस्तुको बजारमा पनि हामीले अगाडि बढाउने गरी गइरहेका छौँ। हामीले भैँसीको पकेट क्षेत्र बनाएर विगतमा गरिएका प्रयासहरू अत्यन्त सार्वनिर्मित छन् र किसानहरू चाहिँ भैँसी पाल्नलाई चाहिँ अत्यन्त उत्साहित हुनुहुन्छ। उहाँहरूले यसबाट चाहिँ उहाँहरूको जीविकालाई चाहिँ सजिलो बनाउन मद्दत मिल्छ। यो दुधको क्षेत्रमा पनि यो हुने भयो र यो मासुको क्षेत्रमा पनि यसले काम गर्ने भयो। र बाख्राको हाम्रो चाहिँ पकेट क्षेत्र भएको हुनाले विनयी त्रिवेणी गाउँपालिका यो बाख्रा पकेट क्षेत्रलाई अझै फरक तरिकाले बाख्राको पकेट क्षेत्रलाई बढाउन के गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसबाहेक अब हाम्रो बहुप्रतीक्षित अब दुईटा योजनाहरू अहिले पूर्वाधारकै क्षेत्रमा चाहिँ बाँकी रहेका योजनाहरू छन्। जस्तो दुम्कीबास सर्दी मटेरी रौबास पाल्पा सडक, यो चाहिँ 68 किलोमिटरको छ। 30 किलोमिटर हाम्रो विनयी त्रिवेणी गाउँपालिकामा पर्छ। त्यो 30 किलोमिटर भूगोल मध्येको अब हामीले 5 किलोमिटर सडक चाहिँ अझै बनाउन बाँकी रहनेछ यो वर्षपछि 82-83 को बजेटमा सङ्घीय सरकारको, प्रदेश सरकारको र गाउँपालिकाको बजेटबाट पनि अझै 5 किलोमिटर त्यो खण्ड बाँकी नै रहनेछ। त्यसपछि हाम्रो बहुप्रतीक्षित यो त्रिवेणी कोरला सडक खण्डको त्रिवेणी दुम्कीबास सडक अहिले कन्सल्ट्यान्ट नियुक्ति भएको छ र भौतिक पूर्वाधार मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालयबाट गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गरेर कानुनी रायसहित यो चाहिँ वातावरण शाखाबाट यो फाइल उठेर अहिले चाहिँ जैविक विविधता को शाखा, वन मन्त्रालयको जैविक विविधता शाखामा यो फाइल पुगेको छ र अब हामीले अनुरोध गरेकै छौँ। यो राष्ट्रकै एउटा गौरवको योजना, गण्डकी प्रदेशको चाहिँ लाइफलाइन, यसको लागि चाहिँ सबैले चासो चिन्ता पनि व्यक्त गर्नुभएको छ, अनुमति पनि प्राप्त भइसकेको छ। यसको चाहिँ EIA र DPR गरेर मात्रै यसको काम गर्ने भनेको हुनाले हामीले यो काम चाहिँ अब द्रुत गतिमा अगाडि बढाएको छ भन्ने मैले बुझ्छु। हामीले कन्सल्ट्यान्ट नियुक्ति गरेको 4 महिना भयो। 4 महिनामा अहिले गरिएका कामहरूको आधारलाई हामीले हेऱ्यौँ भने यो यही वर्ष हामीले यसको चाहिँ ट्र्याक ओपन गरेर यसलाई चाहिँ दिगो विकासको लक्ष्य प्राप्तिको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के छ भने यो लिफ्ट सिँचाइ हाम्रोमा चाहिँ अलि बढी सम्भावना भएको क्षेत्र हो। लिफ्ट सिँचाइमा हामीले अहिले ध्यान दिएनौँ भने किसानले चाहिँ जति बोरिङहरूबाट प्राप्त हुने जमिन मुनिको पानी छ त्यो पानी दिगो हुन सक्दैन। अब विभिन्न कारणले हामी चाहिँ सतहको प्राकृतिक स्रोतलाई नै प्रयोग गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ लिफ्ट सिँचाइमा यो वर्ष चाहिँ ठुलो लगानी गर्दैछौँ। विनय त्रिवेणीको प्रमुख क्षेत्र यो सिँचाइको क्षेत्रमा चाहिँ यो गरेका छौँ। खानेपानी अब करिब करिब यो वर्ष हामीले जनतालाई चाहिँ खानेपानी खुवाउन सक्ने 82-83मा हामीले करिब करिब चाहिँ एउटा त्रिवेणी धाम खानेपानी योजना चाहिँ अहिलेसम्म अल्पत्र छ, त्यो वडा नम्बर 7 मा पर्छ। नयाँ भनेदेखि अरू सबै 5मा भएका खानेपानी योजना अब त्यो निर्माणको चरणमा छ, 4मा, 3मा र 2, 1मा, 6मा यो सबै खानेपानीहरू चाहिँ अब जोड्दै जाने र जनतालाई चाहिँ खानेपानीको क्षेत्रमा चाहिँ अब दिगो खानेपानीको व्यवस्थापन गर्ने भनेर हामी चाहिँ अगाडि बढिरहेछौँ। यसबाहेक हामीले चाहिँ एउटा महत्त्वाकांक्षी योजना अरू कसैले गर्न सक्नु भएको छ कि सक्नु भएको छैन थाहा छैन, हामीले जैविक मल, बायोमासबाट उत्पादन हुने जैविक मल, त्यसबाट सिर्जना हुने ठुलो रोजगारीको क्षेत्र हामीले यसलाई पहिचान गरेका छौँ। यो हामीले पहिलो राष्ट्रिय सम्मेलन पनि हामीले 753वटा गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूमा चाहिँ हामी नै यो विनयी त्रिवेणी गाउँपालिकाले पहिलो राष्ट्रिय सम्मेलन गर्न सक्यो। हामीले चाहिँ चैतको 13 र 14 गते प्रथम राष्ट्रिय सम्मेलन जैविक मलको क्षेत्रमा र चाहिँ यो वन डढेलो नियन्त्रण र वातावरण जोगाउने हिसाबले जुन खालको योजना बन्यो त्यसको लागि सबैले सहयोग गर्नुभयो। सहयोगी मनहरूलाई, हातहरूलाई हामी धन्यवाद भनेकै छौँ। र यसपटक चाहिँ हाम्रो यो मल चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि अब यो जाने क्रममा रहेको हुनाले यो एफएओ भन्ने अब हाम्रो चाहिँ एउटा संस्थाले हाम्रो सामुदायिक वन महासङ्घको पनि अत्यन्त चासोले हेरिएको हुनाले हामीलाई एउटा चाहिँ ग्रान्ट प्राप्त भएको छ। एउटा 65 लाख जतिको एउटा ग्रान्ट प्राप्त भएको छ र यो वर्ष चाहिँ हामीले 3 तहको यो पालिका, 3 खम्बे पालिकामा चाहिँ हरेक खम्बामा यो जैविक मल चाहिँ हामीले अगाडि बढाउन खोजिरहेछौँ र यसमा अनुदान, जैविक मलमा उत्पादन लागतमा अनुदानको व्यवस्था हामीले गर्दैछौँ। जस्तो अब अहिले राज्यले युरिया, डिएपी, पोटासहरूमा 50% अनुदान दिन्छ, त्यस्तै हामीले चाहिँ यो जैविक मलमा यहाँ सकेको हामी चाहिँ 20 देखि 30% अनुदान दिने गरी यहाँको किसानहरूको जुन मलको आपूर्ति गर्ने र किसानहरूलाई चाहिँ रोजगार बनाउने त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ र यो अत्यन्त प्रभावकारी छ। यो प्रभावकारी कार्यक्रम हो र यसले चाहिँ वन डढेलो त नियन्त्रण गरेको छँदैछ, कार्बन उत्सर्जनबाट धेरै ठुलो पैसा पनि हामीले प्राप्त गर्नेछौँ। त्यसपछि चाहिँ यो हाम्रो चाहिँ कृषिमा माटोमा एउटा सुधार हुनेछ, धेरै ठुलो माटोको गुणस्तरमा सुधार हुनेछ र हामीले जैविक खेती प्रणालीबाट स्वस्थ खानेकुरा हामीले खान पाउनेछौँ भन्ने विनयी त्रिवेणी गाउँपालिकाको यो एउटा ठुलो छ। अब यो खास गरेर चाहिँ महत्त्वपूर्ण कुराहरूमा चाहिँ बिजुलीको अभावका कारणले, हामीले चाहिँ बिजुलीको भोल्टेज नपाएकै कारणले अथवा चाहिँ बिजुली हरेक समयमा जाने कारणले पनि हाम्रो यहाँका नागरिकहरूले भोगेको समस्यालाई निराकरण गर्न हामीले सब स्टेसनको निर्माण गरेका छौँ। अब सब स्टेसनको निर्माणबाट हामीले अबको 3 महिनामा अब हामीले पुरा भोल्टेज हुने गरी र चाहिँ सबै जनताको घरमा बिजुली चाहिँ दिगो बिजुली हुने गरी हामी व्यवस्थापन गर्न खोजेका छौँ र त्यो दिगो बिजुलीको व्यवस्थापनको लागि चाहिँ हामीले झन्डै 1 अरबको लागतमा सब स्टेसन निर्माण गरिरहेछौँ। यो 3 महिना जतिमा अब सक्ने भनेर निर्माण कम्पनीहरूले भनिरहनु भएको छ। त्यसको लागि पनि हामीले अगाडि बढिरहेछौँ। खास गरेर विगतमा बनाइएका योजनाहरूमा विनयी त्रिवेणी गाउँपालिका चाहिँ पूर्वाधारको क्षेत्रमा अत्यन्त सबल छ। यसले 18 किलोमिटर सडक कालोपत्रे यो चाहिँ दुम्कीवास सर्दी मटेरी खण्डको, दुम्कीवास देउराली खण्डको हामीले चाहिँ निर्माण गरेका छौँ। त्यो कति त डिएलपी भित्रै छ। अब डिफेक्ट लिबिलिटी पिरियडभित्र रहेका सडकहरू कहीँ कहीँ केही समस्या आएको भए पनि यो निर्माण व्यवसायीले नै गरिदिने कुरा हो, त्यो हामी त्यसमा सजग छौँ। र अन्य हिसाबले चाहिँ हामीले गर्न खोजेका जस्तो मिलनचोक शिवपुरगढी त्रिवेणी गजेन्द्र मोक्ष सडक, त्यो चाहिँ अहिले हाम्रो पालिकाकै पहलमा, पालिकाकै बजेटमा हामीले चाहिँ भर्खरै अब ठेक्का प्रक्रियामा अगाडि बढाएका छौँ। यो बाहेक कनिकेसाल चुका भैँसीखोला सडकको पनि हामीले यो अगाडि बढाइरहेछौँ र ढबिया कुडापानी सडक पनि अगाडि बढाइरहेछौँ। अनि यो गोगदी हुँदै अहिले चाहिँ हामीले 4 वर्ष जति लाग्ला भनेर सोचेको पुल हामीले 17 महिनामा निर्माण व्यवसायीले निर्माण कार्य सक्नु भएको छ। त्यो पाखापानी गोगदीको 165 मिटर लामो मोटरेबल पुल, त्यसको लागि पनि हामीले ठेकदारलाई पनि कम्पनीलाई पनि धन्यवाद भनेका छौँ र खास गरेर पुल सेक्टर, सडक विभागको पुल सेक्टरलाई पनि हामी धन्यवाद भनिरहेछौँ। यही बिचमा हामीले बनाएको गौरवको योजना हामीलाई चाहिँ विनय खोलाको पुल भाँचिएको अनि त्यो बनाएको डाइभर्सन बर्सातको समयमा भत्किएको हुनाले हामीले भर्खरै बनाएको 20 टन क्षमताको भनेर बनाएको बाटोमा हामीले 70 टनको गाडी गुडाउँदाखेरि जुन समस्या आयो, दुम्कीबासदेखि सर्दी खण्ड, त्यसलाई चाहिँ हामी मन्त्रालय स्तरमा बसेर त्यो जसरी बिग्रेको छ त्यसै गरी बनाउने हिसाबले हामीले जुन खालको सम्झौता गरेका छौँ र त्यो प्रक्रिया अगाडि बढेको छ। यसबाट पनि हामीलाई यो एउटा चाहिँ नेपाल सरकारबाट चाहिँ सहयोग प्राप्त हुनेछ र त्यो बाटो हामीले जस्ताको तस्तै बनाउन सक्नेछौँ भनेर हामी अगाडि बढिरहेछौँ। यसबाहेक अब धार्मिक क्षेत्रको पर्यटनको वातावरणको क्षेत्रमा चाहिँ हामीले पर्यटकीय हिसाबले पनि यो विनय त्रिवेणीलाई अगाडि बढाउन खोजिरहेछौँ। मदार बाबाको व्यवस्थापन, त्रिवेणीको मेला व्यवस्थापन, दाउन्नेको मेला व्यवस्थापन र सर्दी सर्वसिद्धि साधना मोक्षधाम र शिवालयको मेला व्यवस्थापन भनेको चाहिँ यो अलि चुनौतीपूर्ण र कठिन कार्य थियो, तर यसको पनि व्यवस्थापन हामीले विगत 2 वर्षदेखि गर्न सकेका छौँ। शिवालय र सर्वसिद्धि साधना मोक्षधाममा हामीले त्यति ठुलो चाहिँ गुणात्मक परिवर्तन गर्न सकेका छैनौँ, तर अब यो दाउन्ने अनि कैलाश, गुम्बा अनि तलको चाहिँ हाम्रो गजेन्द्र मोक्षदेखि त्रिवेणी क्षेत्रमा रहेको धार्मिक संस्थाहरूबाट हामीले चाहिँ ठुलो मात्रामा पर्यटकहरूलाई चाहिँ भित्र ल्याएर यो गरेका छौँ। र सँगसँगै हामीले चाहिँ बागमती प्रदेशको माडीको 1 नम्बर वडामा माडी नगरपालिकाको वडा नम्बर 1 मा परेको त्यो वाल्मीकि आश्रमको पनि विकास कसरी गर्न सकिन्छ भनेर हामी चाहिँ दुईटा प्रदेशकै अथवा चाहिँ हामी सीमा जोडिएका दुईटा पालिकाको समन्वयमा त्यहाँ वाल्मीकि आश्रमसम्म जाने बाटो, हामीले विगतमा बनाएको झोलुङ्गे पुल, त्यसपछि चाहिँ वाल्मीकि आश्रमको विकासमा चाहिने उज्यालो वाल्मीकि आश्रमको लागि माडीको नगरपालिकाले गरेको जुन प्रयास स्वरूप चाहिँ त्यहाँ सोलरको जडान, त्यसपछि चाहिँ त्यहाँको अन्य भौतिक पूर्वाधारको खानेपानीको जुन हिसाबको चाहिँ व्यवस्थापन छ, यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। शान्ति सुरक्षाको क्षेत्रमा हामी अब्बल हुँदाहुँदै पनि केही घटनाहरू अब प्रतिनिधि घटनाको रूपमा अगाडि आएका छन्, त्यसलाई त्यही अनुसार व्यवस्थापन गरिन्छ र हामी यसरी विनयी त्रिवेणी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु।